साथीहरू, गुड मर्निङ। अनि सबैजनालाई मेरो ब्लगमा स्वागत छ। म चाहिँ अहिले घाँस काट्न आइरहेको छु बिहान बिहानै। बाबाले चाहिँ आज हलो जोत्नु हुनेले त्यही भएर म चाहिँ घाँसमा आएको छु। अनि डोको पनि बोकेर, मेरो डोको चाहिँ मसँग यहाँ छ। यहाँ डोकोभित्र चाहिँ हँसिया पन्जा छ। अनि त्यही भएर आज बाबाले चाहिँ बिहानै हलो जोत्नु हुने रे, त्यही भएर म चाहिँ घाँसमा आएको। घाँस चाहिँ यतापट्टि छ। यो घाँस चाहिँ काट्नुपर्ने छ मैले चाहिँ, त्यही भएर म बिहान बिहानै घरको काम सकेर आज घाँस काट्न पनि झरिरहेको छु। तपाईँहरूलाई म देखाउँछु ल मेरो डोकोमा के के छ। मेरो डोकोमा चाहिँ पन्जा र हँसिया छ। अनि म चाहिँ यहाँ छु। अनि अब यो घाँस त काट्नु पऱ्यो होइन, त्यही भएर अब चाहिँ म घाँस काट्न लागिरहेको छु। तपाईँहरूलाई म देखाउनेछु म कसरी घाँस काट्छु भनेर। गइरहेको छु साथीहरू। म चाहिँ अब घाँस काटेर चाहिँ गोरुहरूलाई लगिदिनु पर्ने छ। बाबाले लगिदिनुहुन्छ, म चाहिँ घाँस काट्ने भनिरहेको छु। तपाईँहरूलाई म देखाउने छु म घाँस कसरी काट्छु त। तपाईँ हेर्न सक्नुहुन्छ मैले घाँस काटेको। अब पन्जा लाउने सुरुमा, अनि घाँस काट्ने। म चाहिँ अहिले घाँस काटिरहेको छु। अब यो घाँस चाहिँ गोरुहरूले मजाले खान्छ नि त। अब भोक लाग्छ, जोत्नुपर्छ। जोत्दाखेरि त राम्रो घाँस दिनुपर्छ नि त। पन्जा चाहिँ नलाउनु पर्यो, मलाई अप्ठ्यारो भयो। यहाँ चाहिँ हामी जहिले तहिले हामी चाहिँ बारीमा चाहिँ लसुनहरू के केहरू रोप्छौँ। अनि अस्ति नै बोडी र मकै सकेर चाहिँ यहाँ अहिले चाहिँ फेरि हामीले घाँस उम्रेको छ, त्यो घाँस काट्दैछौँ अहिले चाहिँ। मेरो देवर बाबुले घाँस लाउँदै हुनुहुन्छ। उहाँ चाहिँ धेरै लजाउनुहुन्छ। उहाँको के भन्छ, क्यामेरा अगाडि आउँदा लाज लाग्छ अरे, त्यही भएर उहाँ चाहिँ घाँसको बारी लगाउनु। बारी चाहिँ यहाँबाट छ। अनि म चाहिँ यहाँ चाहिँ अब म चाहिँ नास्पाती खान आँटेको। अब घर जाने हामी चाहिँ, हाम्रो बारी पुगिसकेको छ। हेर्नु, घाँस काट्दा यस्तो हुँदो रहेछ बिचरा म। विशाल भाइ। के हो, हाँसेरै मर्छु होला हौ म त। नास्पाती चाहिँ पाक्ने बेला भइसकेको छ, पाकिसकेको छ भन्दा पनि हुन्छ। यो बेच्ने बेला पनि भइसकेको छ। अब चाहिँ हामी घर जान आँटेको साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ छु, यहाँ बसिरहेको छु। साथीहरू, म चाहिँ चटपटे बनाउँदैछु अहिले चाहिँ घाँस काटिसकेर। देख्न सक्नुहुन्छ मेरो चटपटे। अनि यहाँ चटपटे बनाउँदै अब मम्मी, म, भाइ, मेरो बुढा खान आँटेको। अब नुन लाउँछु ल म। बट्टा पनि हाम्रो स्पेसल छ। अनि सामानहरू लथालिङ्ग भएको छ। अब के जान्दछ तरुनीसँग बोल्ने मान्छेले? तेल लगाएको। चटपट आयो, खानुभयो भने हुन्छ छटपट भनौँ।
मिनिमम क्या साग धुनु भनेको के त्यो जान्ने पर्ने?
के जान्ने बलिदिनु पर्यो? तपाईँ चाहिँ के गर्छ अहिले? तैँले बिहे गरिहाल्नु भनेको दुईजनै। अब एकअर्का बिना बस्नै सक्नुहुन्न भने। मेरो पनि साथी छैन, साथी हुन्छ भनेको
ड्युटी के हो? हल्ला नगर्नु, चटपटे खानु। सबमा
थाल लिएर आउनु। बिहे गर्नु है, बिहे गर्नु, देउरानी नानी।
म यहीँ बस्दिनँ क्या।
मेरो चटपटे बनिसकेको छ। मैले चाहिँ चटपटे बनाएर पनि खाइसकेँ। अनि मेरो बुढा यहाँ हुनुहुन्छ, उहाँले पनि खाइसक्नुभयो। मम्मीले पर खाँदैछ।
मेरो चटपटे चाहिँ एकदमै स्पेसल छ, भएको छ। तल आउनु भएमा कति पिरो छ। तपाईँहरू पनि खाना आउने आउनु। खाएर पसिना पनि आइसक्यो।